सङ्घमा वा प्रदेशमा नयाँ सरकार गठन भएपछि कार्यकर्ताको दौडधुप बढ्छ। अधिकांशको आकांक्षा मन्त्रीको सचिवालयमा सहयोगी र सल्लाहकार बनेर राज्य कोषबाट सेवा सुविधा लिनेमा नै केन्द्रित हुन्छ। मन्त्रीहरूले पनि सचिवालयले आफन्त तथा कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनाएका छन्। मन्त्रीलाई सहयोग गर्न कार्यालयमै दक्ष कर्मचारी हुँदाहुँदै पनि सहयोगी र सल्लाहकारको नाममा जम्बो टोली बनाएर राज्य कोषको दोहन गर्ने काम भइरहेको छ। सङ्घ र प्रदेश सरकारको सिको गर्दै स्थानीय तहका जनप्रतिनिधिले पनि श्रीमती, भाइ, भतिजा, नातेदार लगायतलाई स्वकीय सचिवमा नियुक्ति दिने गरेका छन्, जसका कारण राज्यले वार्षिक 3 अर्ब व्यवहार बेहोरिरहेको छ। कतिपय मन्त्रीले आवश्यक नै नभए पनि सल्लाहकारको रूपमा सचिवालय जम्बो बनाउने गरेका छन्। आफ्ना मान्छेलाई व्यवस्थापन गर्ने वा जागिर दिने नाममा राज्यको ढुकुटीको दुरुपयोग भइरहेको छ।
यो धेरै आवश्यक होइन, होइन? यो एउटा अलिकति लहरको रूपमा पनि गयो। मेयरहरूले अथवा वडा अध्यक्षहरूले अथवा चाहिँ विभिन्न पदाधिकारीहरूले चाहिँ प्रेस संयोजक, आर्थिक संयोजक, वैज्ञानिक सल्लाहकार, प्रशासनिक सल्लाहकार, आर्थिक सल्लाहकार, होइन, लेखाविद, यस्तो विभिन्न राख्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ काम गर्नुभन्दा पनि बढी चाहिँ त्यसले एक प्रकारको यसका दुईटा उद्देश्य हुन्छन्। एउटा उद्देश्य चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ कुनै जिम्मेवारी दिने वा चाहिँ तपाईँको अवसर दिने, अनि अर्को चाहिँ एउटा प्रदर्शन प्रभाव पनि हो, हाइफाइ पनि हो त्यो।
सङ्घीय संसदका 334 सांसदले शाखा अधिकृत सरह स्वकीय सचिव र सहायक स्तरका कर्मचारी सहयोगी समेत राख्न पाउँछन्। उनीहरूका लागि मात्र वार्षिक 17 करोड 92 लाख खर्च भएको महालेखाले औँल्याएको छ। योग्यता बिनाका व्यक्तिलाई स्वकीय सचिवमा नियुक्ति गरेको भन्दै महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनमा कैफियत समेत जनाएको छ। स्वकीय सचिवमा योग्यता र क्षमतालाई नहेरी नियुक्ति गर्नु, आफन्तलाई राज्य दोहन गर्ने मौका दिनु अनुचित भएको भन्दै सुशासनविदहरूले आवाज उठाउँदै आएका छन्। सचिवालय पारदर्शी समेत नहुने र स्वार्थ बाजिने गरी पारिवारिक व्यक्तिलाई नै सचिवालयमा राख्नु गलत भएको जानकारहरूको तर्क छ।
एउटा स्वार्थ बजान भएको देखिन्छ, किनभने उहाँहरूले आफ्ना नगिचका आफ्ना कार्यकर्ताहरूले ल्याएको बढी देखिन्छ, जसको क्षमता स्वभावैले आफ्ना र आफ्ना कार्यकर्ता भनेपछि न्यून देखिन्छ। र अर्को के छ भने त्यो कसरी आउँछ त्यो मान्छे भन्ने कुराको चाहिँ पारदर्शिता छैन, त्यो प्रक्रिया तपाईँको चाहिँ एकदम खुल्ला छैन। कुनै पनि अवसरलाई चाहिँ खुल्ला रूपले सबै मान्छेहरूले त्यसमा भिड्न पाउने चाहिँ व्यवस्था छैन।
कानुनले मन्त्रीहरूले पाउने सुविधा निश्चित गरेको छ। त्योभन्दा बढी सुविधा लिएमा उनीहरू कारबाहीको दायरामा आउन सक्छ। उनीहरूलाई सतर्कता केन्द्रले सचेत गराउन सक्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारबाही चलाउन सक्छ। प्रधानमन्त्रीले 45 जना सल्लाहकार र सहयोगी राख्न पाउँछन् भने उप प्रधानमन्त्रीले 8 र मन्त्रीले 7 जनासम्म सल्लाहकार र सहयोगी राख्न पाउने व्यवस्था कानुनले नै गरिदिएको छ। प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ व्यक्तिलाई स्वकीय सचिव वा सहयोगी आवश्यक भए पनि व्यापारिक रूपमा आवश्यक नभएकाले समेत प्रभाव देखाउनकै लागि आसेपासे वा स्वकीय सचिव राख्ने प्रचलन छ, जसका कारण राज्य कोषको दोहन रोकिएको छैन। यो पनि एक किसिमको भ्रष्टाचार नै भएको कतिपयको दाबी छ।